आज बाबुले खाने खानाहरू।
लिएर आयौँ जमरा।
आज बाबुले माम खा भात खुलाएर गाइस हेर्नु, भातै खुलाउन बिर्सेछ।
ह्याप्पी दसैँ बोङ्कु।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back Mina Gurung vlog. New day new vlog लिएर आइसकेको छु। आशा छ हजुर सबैजना एकदम आरामै हुनुहुन्छ होला। हामी पनि एकदम आरामै छौँ। अनि त्यसपछि सबैजनालाई विजय दशमीको मङ्गलमय शुभकामना। आज चाहिँ दसैँ, हाम्रो महान चाड, नेपालीहरूको महान चाड दसैँ। अनि त्यसपछि आज चाहिँ हामी बिहान बिहान भ्लग बनाउँदैछौँ, मैले बनाउँदैछु। अनि आज चाहिँ स्पेसल पनि छ, दसैँ मात्रै नभएर हाम्रो चाहिँ मेरो छोरीको, सानो छोरीको आज चाहिँ भात खुलाई हो। हाम्रो चाहिँ भात खुलाई चाहिँ धेरै यसो ठुलो ठुलो गर्न मिल्दैन अरे, त्यही भएर मेरो ठुलो छोरीको पनि भात खुलाई गर्दाखेरि पहिला नै जुठो चटाइदिएको थिएँ। अनि मेरो सानो छोरीलाई चाहिँ जुठो चटाउन बिर्सेछ पहिला नै। जुन नचोखिँदै हुन्छ नि यो, के अरे डेलिभरी भएको, अनि यो नचोखिँदै 6-7 दिनमा नचोखाउँदै जुठो चटाउनु पर्ने थियो, तर हामीले बिर्सेछौँ।
समझ रहे हो?
हस्पिटलमा भयौँ नि त, त्यही भएर बिर्सेछौँ। अनि त्यही भएर आज चाहिँ दसैँको दिनमा चाहिँ दिनहरू हेराउनु पर्दैन अरे। सो आज चाहिँ हामी बाबुलाई खाना पनि खुवाउने हो, बाबुको भात खुलाई पनि हो। सो आज चाहिँ हाम्रो स्पेसल डे हो। अनि त्यसपछि मैले चाहिँ खानाहरू चाहिँ रेडी गरिसकेको छु। अब चाहिँ हामी एकछिनमा रेडी हुन्छौँ। अनि त्यसपछि हाम्रो छोरीलाई, मेरो छोरीलाई चाहिँ खाना खुवाउँछौँ। हेर्दै जानुहोला भिडियो अन्तिमसम्म है। अनि त्यसपछि अनि दसैँ पनि, दसैँको टिका पनि लगाउँछौँ, तर हामीले चाहिँ जम्मा राखेको छैन। उता मन्दिरमा गएर मन्दिरबाट लिएर अनि लगाउने हो। सो हेर्दै जानुहोला। अनि त्यसपछि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। मेकअप विदाउट मेकअप है, यस्तो छ, 5 महिनाको 4 महिनाको सुत्केरी। अनि मेरो छोरी दुईजना चाहिँ उता खेलिरहेको छ। अब चाहिँ म रेडी गर्छु छोरीहरूलाई, अनि म पनि रेडी हुन्छु। अहिलेलाई चाहिँ बाई बाई। ल है साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। अब एकछिनमा बाबुलाई खाना खुवाउने, अनि हामी पनि टिका लगाउने। हामी चाहिँ यस्तो रमाइलोको लागि मात्रै लगाउने, जमरा चाहिँ राखेको छैन। अनि त्यसपछि चाहिँ पिङ्क छोरी, आमा छोरी चाहिँ पिङ्कै हुने भनेर चाहिँ मैले पनि यस्तो पिङ्क साडी लगाएको। अब हेर्दै जानुहोला हाम्रो भिडियो अन्तिमसम्म। अहिलेलाई चाहिँ बाई। अब हजुरहरूलाई आज मैले खानाहरू के के बनाएँ म देखाउन गइरहेको छु, हेर्दै जानुहोला है त। आज बाबुले खाने खानाहरू यहाँ रहेको छ। अब गराउनु त ठुलो गराउनु मन लागेको थियो, तर हाम्रो घरमा गराउनु हुन्न अरे के ठुल्ठुलो चाहिँ, त्यही भएर सानो सानो बाबुको लागि स्पेसल। अब आजदेखि मेरो छोरीले माम खान्छन्। अब एकछिन हामी लगाउने है त साथीहरू। टिका लगाएर दिने पैसा नि राखेको छु।
पैसा ही पैसा होगा।
साथीहरू, अहिले चाहिँ हामी जमरा लिन जान लागेको, मन्दिरमा गएर जमरा लिएर आउने हो। अनि हामीले घरमा नलगाउने भनेर जमरा चाहिँ राखेको छैनौँ, त्यही भएर मन्दिरमा गएर लिएर आएर लगाउनु पर्ने हुन्छ। अब के गर्नु, इच्छा चाहनालाई कसले रोक्न सक्छ र होइन। अब यता जाँदैछौँ है, स्कुटीमा जान्छौँ। यहाँ नजिकै छ मन्दिर, बहिनी र म जान्छौँ अनि लिएर आउँछौँ अनि लगाउँछौँ। है साथीहरू, जमरा लिन जान लागेको, जमरा। हामी जमरा लिन कहाँ जाने हो? मन्दिरमा टाइम हुन लागिसक्यो, 11:53 पऱ्यो साथीहरू। ल है, अब हामी पनि जान्छौँ। जमरा ल्याउन है बाबु, बिस्तारै बाबु। Sir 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 sir. के अरे दसैँमा नयाँ स्कुटी चलाउनु पर्यो भनेर हामी चाहिँ नयाँ स्कुटीमा जाँदैछौँ। अब मन्दिर आउन लाग्यो साथीहरू। मन्दिरमा गएर जमरा लिएर आउने हो। ए यहाँ बाजेले पनि जमरा लिएर आउँदै हुनुहुँदो रहेछ। हामी जस्तै नाता नातिनीहरू हर लाग्यो होला सायद। मन्दिर चाहिँ म खै बाबा त मिटिङमा हो। ओ मन्दिर त आइपुग्यौँ, तर मन्दिर त आइपुग्यौँ झरी। ल वइ वइ सारी लाएर पछाडि बस्नुको दुई साइड बस्नुको मजा छुट्टै हुन्छ। ओइ मन्दिरमा त के हो, ढोका सोका लागिसक्यो क्या, तापी चाप्छ यहाँ। ल म जान्छु है, तिमी यहीँ बस्छौ, म जान्छु है। ओइ ल मन्दिर, ल जय दुर्गा माता। खोइ उडायो यार, जय दुर्गा माता। आऊ न, म मात्रै कसरी जाने यार। अब उता भाइ कोही पनि हुनुहुन्न क्या हो। साँच्चैको दुर्गा माताले हिजो अस्ति नौ दुर्गा 9 दिनसम्म यहाँ पूजा लागेको थियो। आज मन्दिरमा त कोही पनि हुनुहुन्न त। अब टिका लाउने समय भयो नि त, जानुभएछ क्या पण्डित बाजे नि। रोजु जानुभएछ क्या, छैन त, हुनुहुन्न त। ल है, अलिक छिटै आउनु पर्थ्यो, कोही पनि हुनुहुन्न। ल अलि छिटै आउनु पर्ने थियो, यहाँ त कोही पनि हुनुहुन्न भाइ मन्दिरमा त। ल हामीले जमरा लाउने टिका लाउने त टिका त लाइन्छ, जमरा चाहिँ नहुने भयो है। चापी लाग्यो कि अब टिका लाउने समय भयो नि त, अनि जानुभयो होला सायद। ल जय दुर्गे माता। खै साथीभाइ लिएर आयौँ जमरा, जमरा लिएर आयौँ। ल फाइनल्ली गाइज, ल फाइनल्ली गाइज हामीले चाहिँ जमरा लिएर पनि आयौँ। अब चाहिँ एकछिनमा हामीले टिका लगाउनेछौँ। टिकाको टाइम 11:30 के अरे 53मा, 11 बजेर 53 मिनटमा छ अरे। त्यहीँबाट बाबुलाई पनि फर्स्टमा बाबुलाई लगाइदिने, अनि खाना खुवाइदिने होइन।
Follow me.
अनि त्यसपछि चाहिँ नि हामीले लगाउँछौँ। पहिला बाबुको पास्नी गर्ने अनि हामीले टिका लगाउने। हेर्नुहोस् है त मेरो छोरीहरू पिङ्कीहरू रेडी भइसकेको छ, म हजुरलाई देखाउँछु।
Happy wedding ceremony.
Ceremony baby, आज माम खाने दिन बाबुलाई
ह्याप्पी पास्नी।
फर्स्टमा
बाबुको फर्स्ट दशैं।
दसैँ पहिला त यता राखिदिउँ।
ह्याप्पी दशैं कान्छु।
ल ह्याप्पी दसैँ। अनि सानो ज्ञानी दसैँ पनि ह्याप्पी दसैँ, माम पनि खाने गर्नुहोस् मात्र
ह्याप्पी दशैं बुङ्कु। तयारी अवस्था।
तयारी अवस्था त भइसक्यो। ल लाएँ म्याम त। ल ए आमा टाइम छोप्यो।
लायो।
ल बाबु भात खुवाइदेऊ, ल भात खुवाइदेऊ बाबुलाई। ल अब गाह्रो भयो क्या बाबुलाई। ओ ए त्यो त निभेछ त।
पोलेको दिदी तर बाबुलाई त।
अँ के ल ल बाबु माम खुवाइदियो बाबुलाई है।
एउटा जुत्ता निक्लिसक्यो यहाँबाट है,
फेरि लाइटर बाल त, लाइटर निभेछ
त्यहाँ फेरि लाउने।
होइन, पख त
बाबुको टिका सबै गयो क्या।
यो लाइटरले बाल न, यो बत्ती निभेछ कि। छिटो गर त, छिटो न।
उसो भएर खै लाइटर ए के आउन क्या
नबजाउ छोरी, त्यो नबजाउ है। ए बालिराख न, अनि स्टप गरिराख न, बलिराख बाबु। यता यता बत्तीतिर ननिभ ल। ए बाबुको बाला त खस्यो ल बाबुले। रोजु
बाबुको जमाना।
लाउ न उता राख त यो। ल बाबुलाई है। ए बाबुको त के के भयो, के के भयो ल ल ल ल ल ल एकचोटि लगाइदियो बाबु, एकचोटि मात्रै लगाइदियो। ल आशीर्वाद देऊ दिदी। ल दिदी रोजु लगाइदिँदा है बाबुले।
अब जमाना
बाबुको टिका।
ओहो कान्छीलाई ल भन, कान्छीलाई ल ल है कान्छीलाई ल बा ल छिटो ल।
यस्तोमा
आज म कुन ल ह्याप्पी दसैँ फुपूहरू।
खै कता कुन चाहिँदेखि सुरु गर्ने, कुन चाहिँदेखि
ऊ सबै यति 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 यसो हल्का चटनी।
यति यति यस्तरी चटाउने चटाउने मात्रै।
आहा त्यो चामल छैन, चामल अलि जग्गा सबै यहाँ गर, टिका जति यहीँ गर।
नमस्ते आजी आमा नाइ छुट्टी हो भाइ।
आहा ए फुत्ता मुखा।
सन्चै हुनुहुन्छ?
ह्याप्पी दसैँ बेबीको ह्याप्पी दसैँ।
यस।
सबै सामान गयो।
अँ चामल।
ए मुकुल ल ल चाचा ल ल ल माम खाऊ रुजु माम खायो बाबुले।
खाइदियो, खानै खोज्यो होइन क्या?
अरे अरे यति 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 यस्तो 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 गर।
माम नखुलाई त टिका लगाइदिएको तैँले, माम नखुलाई त टिका लगाइदिएको।
खै अब कुन लगाइदिन्थ्यो
खै आम
सिकाउनु मान्छे नि भएन अब के गर्नु।
जान्ने तैँ छ त सबैभन्दा मन्त्री, प्रधानमन्त्री,
यसरी चटाउने हो कि बाबु?
चलाइदिए एउटा।
ल ल सबै चटाइदियो अब केही भएन ल।
मन्त्री
सबै यस्तै यस्तै गर्नु बाबु हातले।
हो कि?
ल ल ल छिटो यसलाई यसो छुएर यसो चटाइदियो।
यसलाई कसरी
सबै छु कि यस्तो यस्तो
यस्तो मात्रै छुने हो कि बाबु, पुरै खुलाउने होइन?
यस्तो यस्तो गर्के, ट्याक्क ट्याक्क गर्के सबै।
ए आछा आछा ल
सानो एउटा चम्चाले यस्तो गर्के, यता ट्याक्क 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 अलिअलि ल।
चम्चाले गर न छिटो सबै अलिअलि गरिदियो।
के हो यो? हाँ यस्तो
सबै छुने बाबुले खाने होइन अब। ल
ल यस्तो गरेर खुवाइदियो।
खुवाइदिउँ।
अहिले
यसो चटाइन चटाइदियो चम्चै चटाइदियो चम्चै।
त्यही चम्चासँग खुलाइदिए, चम्चासँगै खुला भएन।
ल
बाबाले बाबाले
कस्तो लाग्ला?
आँखा नि जिउ गरेर बिगाऱ्यो।
निकाले खा।
फर्स्ट
खै किन नबनाइछ यसले चाँदीको चम्चा?
ए बनाउन भ्याएन अरे के त्यो सुनारले।
लन्छ या आमाले आमाले कान्छाले खान्छ अब।
ल ल ल ए कान्छ के छ? मैले यसको रियाक्सन दिएन अलिक नजिकबाट खिच्न।
आजबाट त बाबु त अब लौछिनी खाने भयो यसले आजबाट
बाबु
ल
बाबु
त।
ल एकछिन खाने बाबुले अब ल।
ल बिचरा बाबु
कस्तो गरे खाने हो र?
अमिलो खाए जस्तो।
खाला जसले खाने खाला। हेर यसलाई, हेर न यसलाई हेर। कालीले हाँसाउँछ।
ठुलो हुनेसम्म लाउने हो नि त माला।
कान्छा छोरा ल
अबे पर्दैन, ए पैसा त पर्दैन कि।
ल सानो
हत्तेरिका ल यो त यता यो मैले यिनीहरूलाई लगाइदिनु राखेको के भयो कि भएन।
दसैँमा
ओ सरी
मेरो चाहिँ
ल सम्म ल ल ल ल मेरो सानोको ल ल सानोलाई ल ल मेरो सानोलाई
समात्न सकेन बाबुले। ल ज्यू यता पनि ज्यू। ल ल ल
खै म पनि गरिदिउँ है।
ल ल ज्यू गर ल गर। ल ल खुलाइदियो प्रियाले, खुलाइदियो प्रियाले, बाबुलाई खुलाइदियो छिटो।
चम्चाले सबैले छोडेर मैले खुलाउ।
अलक्का अलक्का है।
बाबु कति राम्रै भयो है।
नगर्नु फेरि।
ल भयो भयो छोरी, भयो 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 एकचोटि।
भोमिट गर्न।
आमा
धेरै
आज त ए आमाले कृष्ण जस्तो भयो त्यहाँ।
चम्चाले पुज्यो के, चम्चाले पुज्यो।
राम्रै हो। ल फेरि पुगेर पछि है खै जिउ गर्छु।
ए पैसा पर्दैन के पैसा त। ज्यू बाबु ज्यू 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 ज्यू। ल ल भात खुलाएर गाइस हेर्नु, भातै खुलाउन बिर्सेछ।
वाक नै लगाइसक्यो कि।
ए बाबुलाई एक मानाको भात पकाइदिएको त एक माना त कुकर भरि हुँदो रहेछ। एक मानाको खुलाउन पर्छ अरे, मतलब उसको नाम पकाइदिनु पर्छ अरे एक माना। तर के गर्नु हेर्नु, एक मानाको बिर्सेर यति पनि
बिर्से।
एक रात बसेर आयो।
ल्याउन बिर्सेछ। अझै यसको त दुई थाल छ होला उहाँ। अब यो खुलाइदिउँ है। भात खुलाएर भातै खुलाउन बिर्सेछ कि ल।
सीता दुई तिन सीता
ल आऊ बेबी, आऊ आऊ
अँ त नि।
पेटमै पुग्ने गरी।
ल आऊ बेबी।
बाबु अलि ठाडो राख न,
अलि ठाडो गराउ त।
हेर त बाबु।
बाबुको भात खुलाएमा त झन् भातै खुलाउन बिर्सेछु बाबुलाई त। ए ए ल माम खानु ल
दुई तिन सीता त भित्रै जाने गरी।
आऊ।
सार्दिन सार्दिन प्लिज।
मान्छे आफ्नो मान्छे छ।
म भात खुवाउँछु क्या अब।
भयो भयो भात खुलाइ, मैले खुलाइदिएँ हुन्छ ल बेबी। ल ल मैले कान्छाको ल अब के गर्ने हो ल।
ए मन पराउनु जाने को को?
नाच्नु न त।
हो।
ल आऊ रोजु, यो फोटो खिच न। राम्रो पनि पहिला रक्षा गर्नुहोस् मलाई पनि भगवान्, धेरै
सुरज सुरज फर्कियो, फर्कियो।
हजुर आफूले
म राख्नु पऱ्यो नि। राम्रो
एकैचोटि तिहारमा दुइटै।
उल्टा भयो। बल्ल भयो।
निरोगी बनाइदिनुहोस् सम्पूर्ण भगवान्ले मलाई पनि।
मम्मी मलाई यहाँ लागेको है, यहाँ लागेको।
ए सुला लामाको भान्जा
ल है, ज्ञानी होस्, दसैँ आयो, ज्ञानी होस्, बुद्धिमानी होस्, निरोगी होस्।
धेरै लाइन है मम्मी यहाँ बिचमा।
बाक्लो मोटो भएको।
भगवान्ले रक्षा गर्नुहोस्, ज्ञानी बुद्धिमानी निरोगी बनाइदिनुहोस्।
पढ्दाखेरि फर्स्ट फर्स्ट, पढ्दाखेरि फर्स्ट फर्स्ट गराइदिनुहोस् है। पढ्दाखेरि फर्स्ट फर्स्ट हुने, ज्ञानी हुने, निरोगी हुने है, बुद्धिमानी हुने है, भनेको मान्ने, मोबाइल कम हेर्ने है, हुन्छ।
अलि जिउ गरम है।
ल ल ल, ज्ञानी निरोगी हुने, चिरञ्जीवी आयो हुन्छ है।
र ज्ञानी छौ, निरोगी हुने, लाटे तागेको पुग्ने पुऱ्याइदिनुहोस् भगवान्ले, अनि निरोगी हुने, अनि छिटो छिटो युके जाने, युके पनि जुन देश भए पनि युके अमेरिका अस्ट्रेलिया जता भए पनि छिटो छिटो जाने है।
बा पनि गएको, सिएमको बाह्र आमा गएको। दिएको क्या बाह्र आमाको बाह्र।
है, अब 5 गर्न पर्ने हो, अब 5 भएन चाहिँ ल है,
मेरो बाबुलाई पनि दसैँको आशीर्वाद फेरि दिउँ है। अब ल ल फेरि अब ल ल है, भात खुलाएको हो, अब यो दसैँको है।
अझै भात
मेरो छोरी ज्ञानी हुने, निरोगी हुने है,
आइज ल।
बाबु मम्मीले भनेको मान्ने, धेरै पढ्ने, ज्ञानी हुने है बाबु, मोबाइल नहेर्ने, पढ्नतिर ध्यान दिने मेरो बाबुले।
बिहानी हुने।
फेरि ल कता राख्ने
बाबुले त भो गरिदियो त।
ल हामीले चाहिँ टिका लाएर पनि भ्यायौँ, अनि दसैँको टिका पनि
बाबुको निधार
अब त त्यत्रो वर्ष नबस के।
लायौँ, बाबुको पास्नी पनि भयो, खाना नि खायो बाबुले, माम खायो।
बानी लाग्यो।
है हाम्रो चाहिँ एक मानाको खाना पकाउने चलन छ।
मोटो मान्छेले
बिर्सेको।
अब चाहिँ फोटो खिच्छौँ अनि खाना खान्छौँ। सबैजनालाई ह्याप्पी दसैँ है।
रेस्टिङ
आज बाबुले माम खायो होइन बाबु? बाबुलाई चाहिँ निद्रा लागेर झ्याप भइसक्यो होइन बाबु? निद्रा लागेर झ्याप भएछ बाबु। सानो टुटुलु पुटुलु टुटु टुटु टुटु। ल ल सानोले आज माम खायो, अबदेखि बाबुले माम खान्छ। ल ह्याप्पी दसैँ पुसाइँ।
मम्मी बाबुलाई हेर्नु न।
यता हेर्नु न, यता यता बेबी त निदायो। यता हेर्नु त, निदाएर यताखेरि ग्रुपमा बात हुँदैछ। ल हेर बाबु थाकेर निदाएर। ओह आज भात खुलाउने हो, भात खुलाउने खुलाइसक्यो। यहाँ त खाना खुलाइसक्यो पुसाइँ, हेर्नु।
माइतमा हाम्रो पनि निदाइसक्यो, त्यही भएर सबै भिडियो।
ल साथीहरू, हामीले चाहिँ टिका पनि लगायौँ। ल साथीहरू, हामीले चाहिँ दसैँ पनि मनायौँ, टिका पनि लगायौँ। अब चाहिँ खाना खाने हो एकछिनमा। मेरो बेबी चाहिँ यता झुलेर आइरहन्छ साथीहरू, हेर्नुहोस् है, यता राखेर त झुलेर यस्तो छ। भात लाग्यो बाबुलाई त, भात एक मानाको भात लाग्यो जस्तो छ बाबु बेबीलाई त। दिदीलाई फेरि भोक लाएर यहाँ क्याउ क्याउ भयो। भोक लाग्यो नै बाबु? बाबुलाई भात खुलाउनु भनेर दिदी चाहिँ भोकै बस्यो। अनि त्यसपछि जाम सिस्टर बाहिर जाम रोजु। यता चाहिँ रोजु सिस्टर छन्, यता चाहिँ फुपू हुनुहुन्छ। अब फुपूहरूले चाहिँ टिका लगाउनु हुँदैन। अनि त्यसपछि यहाँ चाहिँ मिलु छ, यता बेबीको झुला छ। ल है साथीहरू, अब चाहिँ हामी जान्छौँ। मेरो दुईवटा छोरी, मेरो बेबीको पहिलो दसैँ, सानो बेबीको। ल बाबुको छोडिदियो बालो सालो त्यहाँ राख। ल ल अब चाहिँ हामी एकछिन फोटो खिच्छौँ अनि खाना खान्छौँ। हाम्रो फोटोसुट पनि भयो साथीहरू, भाग्नु फोटोसुट पनि भयो। सानो कान्छा, कान्छाले आज माम खायो है। है सानो, सानोलाई निद्रा लाखा बिचरा। अब चाहिँ बेबीले रेस्ट गर्छ। ल है साथीहरू, अब हामी खाना खान्छौँ।
सबैजनालाई फेरि पनि ह्याप्पी दशैं। आऊ एन्जल, एन्जलीले उहाँ फेरि के गर्दैछ? मेरो बेबीले, ठुलो बेबीले भोक लाग्यो कि नै? ल अब चाहिँ खानुपर्छ है। ल बाबाई साथीहरू।
आजको हाम्रो खाना लोकल मासुको झोल, त्यसपछि हामी नेपालीहरूको भान्सामा नभई नहुने गोर्खे चटनी, टमाटरको अचार, त्यसपछि हाम्रो घरकै अर्ग्यानिक साग, त्यसपछि रोस्ट अनि भात त भइ नै हाल्यो। अब हामी खाना सुरु गर्न लाग्यौँ। एकदम भोक लागिरहेको छ, बिहानदेखि हामीले केही खाएको छैन। अहिले दिनको 1-2 बजिसक्यो, भोक नलाग्ने त कुरै भएन। यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching. See you next vlog. Bye bye.